अब दलीय आधारमा बोल्नको लागि मान्य सदस्य स्वर्णिम वाग्लेलाई समय दिन्छु। समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, संसद जनताको आफ्नो घर हो। यो संवाद र सहमतिको आश्रय पनि हो। कानुन बनाउने र कार्यकारिणी अधिकार उपयोग गर्ने मन्त्री परिषदलाई उत्तरदायी बनाउने एउटा औपचारिक म्यान्डेट त छँदैछ, तर राजनीतिक अनिश्चितता र यो अड्कलबाजीका बीच नियमित अधिवेशनहरू सुरु हुँदाखेरि एउटा आशा, एउटा उत्साह सञ्चार गराउने हाम्रो दायित्व पनि हो। घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ। त्यसैले पनि यो अधिवेशन सुचारू हुनु, जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ। त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ।
अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनु भएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ। एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ। सहकारीमा सोल्युसन दिनेवाला छैन। 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्य ज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन।
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व, सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड, कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेस नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ, यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन जसको प्रस्ताव अर्थ मन्त्रालय, उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्थ्यौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यमकालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ। डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भन्नेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4 वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानुहोला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।